आफूलाई जन्म दिने बुवा सहितको टिमहरू आएर यसरी स्वागत सम्मान गर्दाखेरि, हौसला बढाइदिँदाखेरि मनमा कस्ता खालका कुराहरू खेल्दा रहेछन् सर? यति बेला तपाईँको छोरालाई स्वागत गर्नको लागि यहाँसम्म आउनु भएको छ, कस्तो लागिरहेछ बुवा?
त्यो ठिकै लाग्छ।
अरूभन्दा फरक काम गर्न चाहने मान्छे, अरूले गरे हैन कामलाई चाहिँ उनीहरूको त्यो जुन हुन्छ नि त्यो अनुसारको दिएको सिको हैन, त्यो अनुसार कपी गर्नुभन्दा आफैले चाहिँ छुट्टै किसिमको हैन, अरूले भन्दा अरूले नगरेको छुट्टै किसिमको काम गरौँ भन्ने सोचले गर्दाखेरि यो गर्न पुग्या हो हैन।
छोराको यात्रा सफल होस् भन्नको लागि गाउँघरका दिदीबहिनीहरू लगायत धेरै मान्छेहरू यहाँ सम्मान गर्न आउनु भएको छ। छोरालाई के भन्नुहुन्छ बुवा?
छोराले खै।
ऋषि परियार दिउँसो त उल्टै हिँड्नुहुन्छ, तर साँझ बिहान टोइलेट जाँदाखेरि यताउता गर्दाखेरि चाहिँ उल्टो हिँड्नुहुन्छ होला कि सुल्टो हिँड्नुहुन्छ होला भन्ने धेरै मान्छेहरूको मनमा त्यो कुरा खेलिराखेको हुन्छ। यो बारेमा पनि भनिदिनुहोस् न।
एक त पूर्वको मेचीदेखि सुरु भएको यो उल्टो पैदल यात्रालाई चाहिँ साथ सहयोग र हौसला दिने कुनै पनि ठाउँ त्यस्तो भएन कि कमी भएन हैन, कुनै पनि ठाउँमा कमी भएन। पूर्व जुन ठाउँबाट मैले सुरु गरेको थिएँ त्यो ठाउँबाट नै मलाई माया साथ सहयोग दिनेको जे होस् ओहिरो बढ्दै आयो र आज पनि तपाईँहरूको माया पाएँ, एकदम खुसी लाग्छ। प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस् उहाँहरूले चाहिँ मलाई साथ दिनुहुनेछ। मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भेटेर मात्रै साथ दिनुपर्छ भन्ने छैन हैन। तपाईँहरू टिकटकमा भिडियो हेरेर हैन, तपाईँहरूले युट्युबमा भिडियो हेरेर चाहिँ मलाई साथ सहयोग हौसला प्रदान गर्न सक्नुहुन्छ। आजसम्म सबैले माया गरिदिनु भएको छ, सबैले साथ सहयोग दिनुभएको छ। म सबैप्रति आभार प्रकट गर्न चाहन्छु। मलाई चाहिँ पूर्वदेखि चाहिँ सहयोग साथ सहयोग र हौसला चाहिँ नभएको भए, साथ सहयोग नमिलेको भए यो यात्रा पश्चिमसम्म, यो यात्रा दाङसम्म आउने थिएन हैन। अब 4-5वटा जिल्लामा चाहिँ सुरक्षाको चाहिँ व्यवस्था नभए पनि, प्रत्यक्ष रूपमा नभए पनि म चाहिँ उहाँहरूको कन्ट्याक्टमै हुन्थेँ।
जब तपाईँले सुरुमा यात्रा गर्नुभएछ र यात्रा गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ काम नपाएर यो यात्रा सुरु गर्यो भन्ने मान्छेहरू पनि धेरै थिए। आज जुन अहिलेको समयमा चाहिँ त्यो भन्ने मान्छेहरूको मुख चाहिँ बन्द भएको छ, यो विषयमा चाहिँ थोरै भनिदिनुहोस् न।
एकदम एकदम अब अलिकति सुरु गर्ने बेला चाहिँ अब धेरै नेगेटिभ कमेन्ट।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो HR मगर। तपाईँ यति बेला रियल मिडिया नेपालबाट यो भिडियो हेरिराख्नु भएको छ। दर्शकबिन यति बेला हामी दाङ जिल्लाको अमिल्यामा छौँ। अमिल्यामा यो कारणले छौँ कि जो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उल्टो पैदल यात्रा तय गर्नुभएका दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 का ऋषि परियारलाई यहाँ स्वागत तथा सम्मान गर्ने कार्यक्रम भएकाले यति बेला हामी ऋषि परियारसँग भेट्नको लागि यहाँ अमिल्यामा आइपुगेका छौँ। ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, ब्याकग्राउन्डमा ऋषि परियारको गाउँबाट आउनुभएका दर्शकहरूले, आफन्तीहरूले, घर परिवारले यहाँ यति बेला ऋषि परियारलाई सम्मान तथा स्वागत गर्ने कार्यक्रम चलिराखेको छ। यति बेला हामी ऋषि परियारसँग र ऋषि परियारको बुवालाई पनि तपाईँले देखिराख्नु भएको छ, स्वयं सँगसँगै हुनुहुन्छ उहाँहरूसँग। यो यात्राको क्रम कस्तो भइराखेको छ, यात्रा गर्दै गर्दाखेरि के के कस्ता बाधा अडचनहरू आइपरेका छन् भन्ने बारेमा छोटकरीमा कुराकानी गर्छु। कृपया यो भिडियोलाई पुरा हेर्नुहोला र तपाईँका मनमा लागेका कुराहरू प्रतिक्रिया पनि दिनुहोला। स्वागत छ ऋषि सर।
धेरै धेरै धन्यवाद छ HR sir,
यात्रा कस्तो भइरहेछ ऋषि सर?
एकदम रमाइलो भइरहेछ भनौँ न होइन। अब तपाईँहरूसँग पनि भेट भयो यो दाङमा आएपछि अमेलियामा होइन। अब विशेष तुलसीपुरदेखि यहाँसम्म आउनुभयो भेट्नको लागि, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र समग्रमा भन्नुपर्दा अब रमाइलै भइरहेछ, पूर्वदेखि यात्रा सुरु गरेदेखि नै रमाइलो भइरहेछ।
एकदमै आज करिब करिब 45-46 दिन भयो सर है।
आज चाहिँ 46 दिन भयो।
अब 46 दिनको क्रममा यति बेला तपाईँकै गाउँको वडा अध्यक्ष सहित गाउँका आफन्तीहरू, बुवा पनि स्वयं यहीँनिर हुनुहुन्छ होइन, आफूलाई जन्म दिने बुवा सहितको टिमहरू आएर यसरी स्वागत सम्मान गर्दाखेरि, हौसला बढाइदिँदाखेरि मनमा कस्ता खालका कुराहरू खेल्दा रहेछन् सर?
एकदम अब तपाईँहरूको साथ सहयोग चाहिँ यो कामको लागि, यो यात्राको लागि रहेछ होइन, छ।
अब तपाईहरुको मात्र नभएर सबै चाहिँ नेपालीले यो यात्रालाई, यो कामलाई, यो उल्टो पैदल यात्रालाई धेरै नै साथ सहयोग दिनुभएको छ, माया गर्नुभएको छ। पूर्वको मेचीदेखि सुरु भएको यो उल्टो पैदल यात्रालाई चाहिँ साथ सहयोग र हौसला दिने कुनै पनि ठाउँ त्यस्तो भएन कि कमी भएन होइन, कुनै पनि ठाउँमा कमी भएन। पूर्व जुन ठाउँबाट मैले सुरु गरेको थिएँ त्यो ठाउँबाट नै मलाई माया साथ सहयोग दिनेको जे होस् वेरो बढ्दै आयो र आज पनि तपाईँहरूको माया पाएँ, एकदम खुसी लाग्छ।
एकदमै। जब तपाईँले यो यात्रा सुरु गर्नुभयो सर, सुरु सुरुमा यात्रा गर्दाखेरि चाहिँ कतिपय मान्छेहरूले चाहिँ ऋषि परियार बौलायो भन्ने खालका कुराहरू पनि देख्यौँ र सुन्यौँ पनि हामीले, र धेरै व्यक्तिहरूले त्यो कुरा पनि भने। त्यो सुरुको यात्रा कस्तो थियो, त्यो सुरुको समयलाई अलिकति सम्झ्यौँ न एकपटक।
सुरु गर्ने बेला चाहिँ, उद्घाटन गर्ने बेला पनि हामी लगभग लगभग यति मान्छे थियौँ त्यो जुन मेचीको पुल छ त्यहाँ। अब किनभने त्यहाँ चाहिँ हामी जस्तो पूर्व पश्चिममा केही यहाँ अभियान गर्दैछौँ भने पूर्वदेखि पश्चिमसम्मको अभियान गर्दैछौँ भने त्यो मेचीको पुलदेखि हामीले गर्छौँ होइन। जस्तो उल्टो पैदल यात्रा, सरी उल्टो साइकल यात्रा, अनि सुल्टो साइकल यात्रा, सुल्टो पैदल यात्रा, बाइक यात्रा गर्दाखेरि त्यहीँबाट सुरु हुन्छ। त्यहाँ चाहिँ त्यहाँका स्थानीयले के भन्नुभएको थियो भने धेरै किसिमको होइन यात्रा गर्ने यहाँ आउनुभयो, तर आज तपाईँ चाहिँ यो एउटा फरक खाले यात्रा गर्छु भनेर आउनुभयो, एकदम हामी खुसी छौँ। त्यसको लागि पनि तपाईँलाई साथ सहयोग छ भनेर चाहिँ
त्यही त, तपाईँले यो यात्रा गरिरहँदाखेरि आम नेपालीलाई लागिराखेको कुरा, मनमा खेलिराखेको कुरा, हरेक मान्छे तपाईँ यदि सुल्टो यात्रा पनि गर्न सक्नुहुन्थ्यो, तर तपाईँले उल्टो पैदल यात्रा नै गर्छु भनेर यही विधालाई रोज्नुको कारण, उल्टो पैदल यात्रालाई नै रोज्नुको कारण के होला सर?
म चाहिँ अरूभन्दा फरक काम गर्न चाहने मान्छे, अरूले गरे होइन कामलाई चाहिँ उनीहरूको त्यो जुन हुन्छ नि त्यो अनुसारको दिएको सिको होइन, त्यो अनुसार कपी गर्नुभन्दा आफैले चाहिँ छुट्टै किसिमको होइन, अरूले भन्दा अरूले नगरेको छुट्टै किसिमको काम गरौँ भन्ने सोचले गर्दाखेरि यो गर्न पुग्या हो होइन।
अच्छा,
हजुर, यही अनुसारले बुझिदिनु न।
एकदम। यति बेला यात्राकै क्रममा हुनुहुन्छ, आज 46 दिन भयो, दाङ जिल्ला आज लगभग लगभग तपाईँको समाप्त हुँदैछ होइन।
एकदम एकदम।
यो बाटोमा हिँड्दै गर्दाखेरि यो यात्राको क्रममा चाहिँ कठिनाइहरू कस्ता कस्ता कठिनाइहरू आइपरे या परेनन्, यात्रा कस्तो रहेछ?
अब एउटा कुरा चाहिँ म एकदम लक्की छु होइन, त्यस्तो मलाई चाहिँ भाग्यमानी पनि छु, त्यस्तो मलाई चाहिँ अलि धेरै ठुलो अप्ठ्यारो होइन, त्यस्तो भयङ्कर अप्ठ्यारो चाहिँ कुनै ठाउँमा परेन। अब सानातिना यात्रा गर्ने क्रममा मेचीदेखि महाकालीसम्मको यात्रा हो त्यो, अहिले 46 दिन भइसक्यो होइन।
एकदमै
46 दिनसम्म अब अलिकति सानातिना अप्ठ्यारो नआएका होइनन्, तर सानातिना अप्ठ्यारो बाहेक त्यस्तो ठुलै अप्ठ्यारो चाहिँ कुनै ठाउँमा मलाई आएन है त।
एकदमै सर, म अलिकति रमाइलो पाटोलाई यहाँनिर जोड्न चाहेँ होइन, यो प्रश्नलाई अन्यथा नलिनु होला। ऋषि परियार चाहिँ जो उल्टो पैदल यात्रा गरिराख्नु भएको छ, उल्टो पैदल यात्रा गरिरहँदाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उल्टै पैदल यात्रा हिँडिरहँदाखेरि भोलिको दिनमा ऋषि परियार सुल्टो हिँड्न बिर्सिने हो कि भन्ने पनि धेरैको मनमा सुनेका थिए, कुराहरू सुनेका थिए, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
अब बानी त म एकदम एकदम बानी परेको छु यो उल्टो हिँड्नमा।
आहा,
46 दिनसम्म म उल्टो हिँडेको छु नि त, त्यो कारणले गर्दाखेरि पनि एकदम मलाई चाहिँ उल्टो हिँड्न अहिले चाहिँ सहजै छ।
एकदमै
अब मेरो यो एउटा अभियान हो, मैले चाहिँ अभियान थालनी गर्नु अगाडि नै मैले चाहिँ 2 महिनाको टार्गेट मैले छुट्याएको थिएँ, सोचेको थिएँ होइन। त्यही टार्गेटलाई चाहिँ म्याच गर्छ जस्तो छ, किन भनेपछि मैले चाहिँ 46 दिनसम्म यहाँसम्म आउँदाखेरि चाहिँ यसो सोच्दाखेरि 2 महिनाको टार्गेट म्याच गर्छ। अब यो मेरो चाहिँ एउटा काम हो होइन, यो काम सकेपछि अब हामी सबै चाहिँ जसरी नर्मल हिँड्छौँ त्यसरी नै म पनि नर्मलै हो।
एकदम। र अर्को आम नेपाली जो तपाईँलाई चिनिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, उहाँहरूको मनमा लागेको अर्को प्रश्न पनि सर, ऋषि परियार दिउँसो त उल्टै हिँड्नुहुन्छ, तर साँझ बिहान टोइलेट जाँदाखेरि यताउता गर्दाखेरि चाहिँ उल्टो हिँड्नुहुन्छ होला कि सुल्टो हिँड्नुहुन्छ होला भन्ने धेरै मान्छेहरूको मनमा त्यो कुरा खेलिराखेको हुन्छ, यो बारेमा पनि भनिदिनुहोस् न।
एक त मेरो चाहिँ समय हुँदैन, के समय हुँदैन भनेपछि अब म लगभग लगभग 6 बजेतिर 5 बजेतिर म रेस्ट गर्छु होइन, बास बस्छु। बास बस्ने बित्तिकै रुममा जाने बित्तिकै मेरो शरीर दिउँसभरि हिँडेको शरीर गल्या हुन्छ। कोठामा रुममा गइसकेपछि त्यही रुममा मैले खाना मगाएर खाएर रेस्ट गरिहाल्छु होइन।
एकदम।
अब त्यहाँ हिँड्ने कुरै आउँदैन। अहिले चाहिँ अब आधुनिक होटेलहरू छन् होइन, त्यही कोठामा चाहिँ टोइलेट बाथरुमै हुन्छ, हिँड्नै परेन होइन।
एकदम एकदम
अब त्यो भित्रै चाहिँ अब म कसरी हिँड्छु त्यो अब तपाईँहरूले त्यो कमेन्ट गर्ने कुरो भएन।
एकदम
अब बिहान चाहिँ मेरो निद लगभग लगभग 7 बजीतिर खुल्छ, मेरो थकाइले गर्दाखेरि। अनि 7 बजी उठ्यो होइन, मुख सुख अनि त्यो बुरुस सुरुस गर्दाखेरि लगभग लगभग 7:30 भइहाल्छ। अनि लुगा सुगा लगाउँदाखेरि 8 बजिहाल्छ। 8 बजे मैले फेरि यात्रा सुरु गरिहाल्छु। अनि यात्रा सुरु गरेपछि म उल्टो हिँडिहाल्छु, फेरि उल्टो हिँड्न सुरु गरिहाल्छु। अनि यात्राको क्रममा दिसा पिसाब लागेपछि टोइलेट जाने क्रममा म उल्टै हो। र दिनको खाना खाने क्रममा, नास्ता खाने क्रममा, अब होटेलहरूमा होइन कुनै घरमा जाने क्रममा पनि उल्टै हिँड्छु। मेरो त अब मेन टार्गेट भनेको तपाईँहरूको यो पूर्व पश्चिम राजमार्गैमा हो होइन। योभन्दा भित्री रोडतिर जाँदाखेरि पनि चाहिँ अब म उल्टै हिँड्नुपर्ने त होइन, तर के भइदियो भनेपछि नसोचे मान्छेले नसोचे हुन्छ भन्छन् नि त।
एकदमै
जस्तो कि मेरो भिडियोहरू टिकटकमा यसरी चाहिँ भाइरल होला भन्ने चाहिँ मैले सोचेको थिएन नि त।
एकदमै तपाईँको हरेक भिडियोहरूलाई ट्रोल बनाएर यति बेला टिकटकहरूमा पनि राखिदिइरहनु भएको हुन्छ होइन?
धेरैले माया गरिदिनु भयो होइन, धेरैले माया गरिदिनु भयो, टिकटकमा अत्याधिक मेरो भिडियोहरू आयो। त्यो कारणले गर्दाखेरि म भित्री रोडहरूमा पनि र टोयलेट जाने क्रममा पनि र खाना खाने कुनै घरमा होटलमा जाने क्रममा पनि यो पूर्व पश्चिम राजमार्गको भित्री जुन रोड हुन्छ त्यसमा पनि उल्टो हिँड्ने। किन भनेपछि अब सबै हामी पत्रकार है, अहिलेको यो समयमा सबैको मोबाइलमा हातमा मोबाइल छ होइन, अनि उहाँहरू चाहिँ मेरो पछि पछि लाग्नु भएको हुन्छ होइन, सबैले भिडियो गरिरहनु भएको हुन्छ।
एकदम एकदम हो।
अब भिडियोमा चाहिँ यो पूर्व पश्चिम राजमार्ग हो, यो भित्री रोडको रोड हो, बाटो हो भनेर थाहा पाइन्न होइन। अब त्यसमा फेरि त्यो भिडियो चाहिँ हालेर चाहिँ टिकटकमा हालिदिएपछि फेरि चाहिँ यो त सुल्टो हिँड्न लागेछ भन्ने नेगेटिभ चाहिँ कमेन्टहरू आउँछ, फेरि नेगेटिभ चाहिँ प्रचार हुन्छ भनेर चाहिँ म हिँड्न सुरु गरेपछि र साँझ बास बस्ने ठाउँमा रुममा नजाँदासम्म भनौँ न भर्याङमा पनि म उल्टै हिँड्छु। किन भनेपछि होटलमा गएँ होइन म, अब फर्स्ट अब दोस्रो तलामा के बास बस्ने रुम भयो, त्यो ठाउँमा जाँदा पनि अब साथीहरू पछि पछि लागिरहनु भएको हुन्छ, ल यहाँ रुममा जाँदाखेरि यहाँ कसरी जानुहुन्छ है ल ल भनेर पुरा होइन भिडियो गरिरहनु भएको हुन्छ उहाँहरूले। अब त्यस कारणले गर्दाखेरि सिडीमा चढ्दाखेरि पनि उल्टो, फेरि बिहान ल झर लाग्नु भयो उहाँ त ल फेरि भिडियो गरौँ भन्नु, फेरि झर्ने बेला पनि उल्टो झर्ने है, यस्तो छ मेरो।
जब तपाईँले सुरुमा यात्रा गर्नुभएछ र यात्रा गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ काम नपाएर यो यात्रा सुरु गर्यो भन्ने मान्छेहरू पनि धेरै थिए। आज जुन अहिलेको समयमा चाहिँ त्यो भन्ने मान्छेहरूको मुख चाहिँ बन्द भएको छ, यो विषयमा चाहिँ थोरै भनिदिनुहोस् न।
एकदम एकदम अब अलिकति सुरु गर्ने बेला चाहिँ अब धेरै नेगेटिभ कमेन्ट आएको थियो। योले चाहिँ बिचमा अब 2-4 दिन पछाडि यसले छोड्छ, सक्दैन, यति लामो पनि यात्रा चाहिँ, यति लामो दूरीको यात्रा पनि उल्टो पैदल यात्रा गरेर सक्छ यो मान्छेले भनेर चाहिँ कमेन्ट आइरहेको थियो होइन।
हो, एकदमै एकदमै सोच्दाखेरि त अलिकति असम्भव जस्तो पनि थियो नि।
अब कुन ठाउँमा गएर चाहिँ यसले छोडिहाल्छ, 2-3वटा जिल्ला काट्ने बित्तिकै यसले छोड्छ भन्ने थियो। अब अहिले चाहिँ मेरो चाहिँ पूर्व पश्चिम राजमार्गमा 21वटा जिल्ला पर्दो रहेछ। 21वटा जिल्लामा मैले 17वटा जिल्ला पार गरिसकेँ। अब त त्यस्तो नेगेटिभ कमेन्ट आएको छैन है त।
एकदमै अब थोर थोरै छ। यति बेला तपाईँलाई जन्म दिने बुवा पनि स्वयं हुनुहुन्छ, तपाईँलाई सम्मान गर्न यहाँसम्म आउनु भएको छ र तपाईँकै वडाको अध्यक्षज्यू पनि स्वयं यहाँ आउनु भएको छ। बुवाको अगाडि त्यसपछि अध्यक्षको अगाडि यसरी सम्मान पाइरहँदाखेरि, हौसला पाइरहँदाखेरि, गाउँ समाजको मान्छे आएर यसरी सम्मान गरिरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ सर?
एकदम खुसी लाग्छ होइन। मैले गरेको कामलाई चाहिँ अब सबैले मन पराइदिनु भएको छ। त्यस क्रममा आज आफ्नै वाडाको वाडा अध्यक्षज्यू, त्यस्तै गरेर आफ्नै चाहिँ वाडाको जुन क्लब होइन, समुदाय क्लबको आयोजनामा चाहिँ हाम्रो चाहिँ गाउँकै भनौँ न अलि यो राजमार्गभन्दा अलि लगभग लगभग 40-45 किलोमिटरभित्र पर्छ होइन। यहाँबाट पनि चाहिँ मलाई भेट्न, स्पेसल मलाई भेट्न उहाँहरू आउनु भएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्पेसल मेरो बहिनीहरू, मेरो बुवा आउनु भएको छ। म धेरै खुसी छु, उहाँहरूको माया पाएको छु। समग्र रूपमा पूर्वदेखि पश्चिमसम्म यहाँसम्म आउँदाखेरि सबैको माया पाएका थिएँ। आज चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आफ्नो गाउँको पनि माया प्रत्यक्ष रूपमा चाहिँ पाएको छु। त्यसको लागि म आज अहिले यहाँ जति उपस्थित हुनुहुन्छ मेरो गाउँको प्लस यहाँ आएको है सबैलाई, अरूलाई फेरि मन दुख्ला होइन, सबैले मलाई माया गर्नुभएको छ, गाउँकोले मात्रै भन्न खोजेँ होइन, एकदम सबैले मलाई माया गर्नु, नेपालको एकदम जसले टिकटकमा होइन एकदम हेर्नु भएको छ, थाहा पाउनु भएको छ, उहाँहरूले सबैले मलाई चाहिँ माया गर्नुभएको छ, साथ सहयोग हौसला प्रदान गर्नुभएको छ।
एकदमै तपाईँ यति बेला गाउँको मात्रै नभएर आम नेपाली, जुन जुन नेपालीहरू जुनसुकै देशमा भए तापनि हरेक नेपालीको मनमुटुमा बसिसक्नु भएको छ।
उहाँहरूप्रति म एकदम आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ स्पेसल गाउँको चाहिँ आया भएको कारणले गर्दाखेरि मैले गाउँलाई अलिकति टार्गेट गरेँ। प्लस यहाँको स्थानीय अहिले हामी अमिल्यामा छौँ, यहाँ अमिल्याको जुन स्थानीयवासीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि धेरै माया छ होइन, एकदम उहाँहरूको पनि साथ सहयोग छ।
एकदम हामी यहाँ भइरहँदाखेरि अमिल्यावासीको पनि एकदमै साथ सहयोग छ।
त्यस्तै गरेर म पूर्वदेखि सुरु गरेँ, झापादेखि सुरु गरेँ होइन, आज यो दाङ जिल्लासम्म आउँदाखेरिसम्म पनि बिचबिचमा धेरैले चाहिँ साथ सहयोग दिनुभयो। तपाईँहरूले टिकटकमा भिडियोहरू पनि हेरिरहनु भयो होला होइन, कुन ठाउँमा कसरी चाहिँ माया गर्नुभयो, कुन ठाउँकाले कति माया गर्नुभयो भन्ने कुरा समग्रमा भन्नुपर्दा यो यात्रालाई मन नपराउने र यो यात्रालाई माया नगर्ने, यो यात्रालाई चाहिँ हौसला प्रदान नगर्ने चाहिँ कोही छैन है त।
ओके, सधैँभरि यसरी साथ सहयोग पाइराख्नु होला भन्ने म पूर्ण अपेक्षा गर्दछु। यति बेला म बुवासँग थोरै कुराकानी गर्छु। बुवा नमस्कार।
यति बेला तपाईँको छोरालाई स्वागत गर्नको लागि यहाँसम्म आउनु भएको छ, कस्तो लागिरहेछ बुवा?
त्यो ठिकै लाग्छ हजुर, खुसी लागेको छ हजुर।
खुसी लागेको छ? छोराले यस्तो काम गर्छ होला, यो धेरै मान्छेहरूको मनमुटुमा बस्छ होला भन्ने कहिले सोच्नु भएको थियो?
अब छोराले कस्तो गर्छ के गर्छ भनेर त अब हेर्नु त अब त्यो 1 महिना 15 दिन भइसक्यो मेरो छोरा कहाँ गयो भनेर खोजिरहेको थिएँ, भेटाएँ मैले।
हो। कस्तो लाग्यो अहिले छोरालाई भेटेपछि?
अनि ठिक लाग्यो मलाई।
छोरासँग कुराकानी गरिरहनुहुन्थ्यो बिचमा?
छोराले अब कुरा गर्नुहुन्छ अनि अब त्यो ठिकै छ। अब साथीसित कुरा गरिरहेछ नि, संसारले कुरा गरेको कुरा बुझिरहेछ होइन।
एकदमै।
अब त्यो अरू के भन्नु त अब।
यति बेला छोरा तपाईँको छेउमा हुनुहुन्छ, छोरालाई सम्मान गर्नको लागि, छोरालाई अझ हौसला बढेर छोराको यात्रा सफल होस् भन्नको लागि गाउँघरका दिदीबहिनीहरू लगायत धेरै मान्छेहरू यहाँ सम्मान गर्न आउनु भएको छ।
हजुर।
छोरालाई के भन्नुहुन्छ बुवा?
छोराले खै छोराले के भन्छ,
के भन्नुहुन्छ छोरालाई?
छोरालाई मैले अहिले खै भन्न सकेको छैन हजुर।
अझ राम्रो गर्दै जानु, सबैको मनमुटुमा बस्दै जानु,
अब सबभन्दा के छ भने चाहिँ भगवान्ले रक्षा गरोस् होइन, दैव दोष नलागोस्, सँगसाथीले सबैले माया गरेर हात जोडेका छन् होइन, हामीले पनि यस्तै काम गरौँ भनेर कोही कोहीले बुझेका होलान् होइन।
रक्षा गरून् छोराको। कहिले सोच्नु भएको थियो बुवा मेरो छोरा पनि यस्तै धेरै मान्छेहरूले चिन्नुहुन्छ होला, धेरै मान्छेले माया गर्नुहुन्छ होला, मेरो छोरालाई पनि सबै नेपालीहरूले चिन्नुहुन्छ होला भनेर कहिले सोच्नु भएको थियो?
हजुर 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 जस्तो लाग्छ।
सोच्नु भएको थियो कि थिएन? सोच्नु भएको थियो।
हजुर
जे भए पनि मेरो छोरा चाहिँ धेरै मान्छेहरूको मनमुटुमा बस्छ, धेरैले माया गर्नुहुन्छ भन्ने सोच्नु भएको थियो।
हजुर। अब भनौँ अब छोराले अब कस्तो राम्रो गर्ला होइन, अब त्यो भन अनि त्यही भएर आफूलाई मनमा आइरहेछ होइन बाबु।
ओके, यति बेला हामी ऋषि परियारको बुवासँग कुराकानी गऱ्यौँ, बुवासँग छोटकरीमा कुराकानी गऱ्यौँ, ऋषि परियारसँग पनि कुराकानी गरिसकेका छौँ। ऋषि परियारको यात्रा अझ धेरै राम्रो हुँदै जाओस्, अझ धेरै नेपालीहरूको माया पाउँदै जानुहोस् भन्ने हामी कामना गर्दछौँ। ऋषिजी, हामी अन्तिम अन्तिममा छौँ होइन? यति बेला हामीलाई हेरिराख्नु भएको आम नेपालीहरू जसले ऋषि परियार भनेर माया गर्नुहुन्छ, माया गरिराख्नु भएको छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
एकदम धेरै आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले मन पराउनु भएको छ यो उल्टो पैदल यात्रालाई। एउटा विशिष्टै खालको चाहिँ काम भएको कारणले पनि होला होइन, कसैले नगरेको काम भएको कारणले पनि होला। अब लगभग आधाभन्दा बढी दूरी मैले पार गरिसकेको छु। अब आधाभन्दा कम, अझ दूरीको हिसाबले भनौँ भने हाम्रो पूर्व पश्चिम राजमार्गको दूरी 1024 किलोमिटर रहेकोमा मैले 700 750 किलोमिटर मैले पार गरिसकेँ। अब 250, लगभग 250 किलोमिटर चाहिँ मैले पार गर्न बाँकी छ। यो 250 किलोमिटरमा पनि मैले उल्टो पैदल यात्रा गर्ने क्रममा मैले धेरैको साथ सहयोग पाउनेछु भन्ने आशा राख्न चाहन्छु। प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस्, उहाँहरूले चाहिँ मलाई साथ दिनुहुनेछ। मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भेटेर मात्रै साथ दिनुपर्छ भन्ने छैन होइन। तपाईँहरू टिकटकमा भिडियो हेरेर होइन, तपाईँहरूले युट्युबमा भिडियो हेरेर चाहिँ मलाई साथ सहयोग हौसला प्रदान गर्न सक्नुहुन्छ।
एकदमै
आजसम्म सबैले माया गरिदिनु भएको छ, सबैले साथ सहयोग दिनुभएको छ। म सबैप्रति आभार प्रकट गर्न चाहन्छु। अब अलिकति चाहिँ मेरो मन केमा दुखेको छ भनेपछि जस्तो युट्युबमा चाहिँ मैले चाहिँ यो इन्टरभ्यू दिने क्रममा टिकटकको जस्तो चाहिँ युट्युबमा हुँदैन होइन, युट्युबको जस्तो टिकटकमा हुँदैन, यो बुझ्न जरुरी छ।
एकदमै हो,
अब टिकटकमा छोटो हुन्छ, त्यहाँ चाहिँ प्रसङ्ग चाहिँ लम्बाएर कुरा गर्न पाइँदैन होइन, त्यो समय पनि हुँदैन। टिकटकमा 15 सेकेन्डको अथवा 1 मिनटको बढीमा होइन त्यो खालको भिडियो मात्रै आउँछ। हाम्रो युट्युबमा चाहिँ हामी कुरा लम्बाएर गर्न सक्छौँ, प्रसङ्गलाई चाहिँ लामो चाख्लो गराएर होइन धेरै कुरालाई जोड्न सक्छौँ। अब यो युट्युबमा दिएको मैले अन्तर्वार्ताको एउटा क्लिपलाई काटेर चाहिँ धेरै साथीले चाहिँ टिकटक बनाउनु भएको छ। जस्तो कि पूर्वमा मैले अब केही जिल्लामा मैले सुरक्षाकर्मीहरूको साथ पाएको थिएन होइन, त्यो ठाउँमा म एक्लै थिएँ भन्ने क्रममा चाहिँ त्यो क्लिपलाई चाहिँ काटेर ल पूर्वको मान्छेले त यसलाई चाहिँ साथै दिएर रहेनछन्, त्यस्तो खाले बोल्यो यो पश्चिम गएर होइन ठुलो बन्यो भन्ने खालको चाहिँ कमेन्टहरू आइरहेछ। यस्तो प्लिज नगरिदिनु होला, भिडियो चाहिँ जस्ताको तस्तै हालिदिनु होला होइन, त्यस्तो विवादमा आउने खालको भिडियो क्लिप काटेर होइन नहालिदिनु होला भन्न चाहन्छु। मलाई चाहिँ पूर्वदेखि चाहिँ सहयोग, साथ सहयोग र हौसला चाहिँ नभएको भए, साथ सहयोग नमिलेको भए यो यात्रा पश्चिमसम्म, यो यात्रा दाङसम्म आउने थिएन होइन। अब 4-5वटा जिल्लामा चाहिँ सुरक्षाको चाहिँ व्यवस्था नभए पनि, प्रत्यक्ष रूपमा नभए पनि म चाहिँ उहाँहरूको कन्ट्याक्टमै हुन्थेँ। हाम्रो फोन मार्फत कुरा हुन्थ्यो होइन। कुनै ठाउँमा त्यस्तो नराम्रो केही घटना अथवा कोहीले चाहिँ डिस्टर्ब गर्यो होइन, केही अप्ठ्यारो पऱ्यो भने हामीलाई सम्झिनु होला, तुरुन्त हाम्रो सुरक्षाकर्मी चाहिँ तपाईँको ठाउँमा पुग्छ, तपाईँलाई सहयोग गर्न, तपाईँलाई हेल्प गर्न भन्ने कुरा चाहिँ हाम्रो चाहिँ फोनमा कुरा भइरहेको थियो। त्यो ठाउँमा पनि सुरक्षाको तर्फबाट कुनै प्रकारको सहयोग नभएको होइन भन्न मैले खोजेको होइन। फेरि होइन। अब उहाँहरू चाहिँ मसँग कन्ट्याक्टमै हुनुहुन्थ्यो। मात्र के हो भनेपछि अहिले जसरी मसँग प्रत्यक्ष रूपमा सुरक्षाकर्मी हुनुहुन्छ त्यसरी चाहिँ त्यो ठाउँमा थिएन। उहाँहरूको पनि केही थियो होला त्यो ठाउँमा, मलाई अब वाच गरिरहनुहुन्थ्यो होइन। जस्तो फोन कहाँ आउनुभयो, कुन ठाउँमा आउनुभयो होइन, आज कहाँ बासो बस्नुभयो, कुन होटलमा बस्नुभयो भनेर चाहिँ फोन मार्फत चाहिँ उहाँहरूले चाहिँ जानकारी लिइराख्नुहुन्थ्यो होइन। जस्तो कि चारवटा जिल्ला काटिसकेपछि मलाई चाहिँ प्रत्यक्ष रूपमा सुरक्षाको चाहिँ व्यवस्था भयो। यही कुरालाई मैले जोड्दाखेरि चाहिँ सुरक्षाको त्यो ठाउँमा कुनै जिल्लामा अथवा यतिवटा जिल्लामा चाहिँ सुरक्षाको चाहिँ मलाई थिएन, सुरक्षा थिएन, म एक्लै थिएँ होइन भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ त्यो क्लिपलाई काटेर टिकटकमा हालिरहनु भएको छ। यो भन्नुको अर्थ यो होइन कि त्यहाँको आमा बुवा, त्यहाँको साथीहरू, त्यहाँको होइन आम सर्वसाधारणले मलाई सहयोग गर्नुभएको होइन भन्ने मेरो चाहिँ भनाइ होइन। त्यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ पुरै हेरेर चाहिँ जस्ताको तस्तै हेरेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला होइन। त्यो टिकटकमा चाहिँ काटेको जुन क्लिपलाई चाहिँ आधार मानेर ल पूर्वतिर त यसले सहयोगै पाइनँ भन्ने भनाइ भन्यो भन्ने खालको चाहिँ तपाईँहरूले नसोचिनु होला एकदम।
जुन यात्रा गरिराख्नु भएको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तपाईँको यात्रा सफल रहोस्। धेरै नेपालीहरूले तपाईँलाई माया गरिराख्नु भएको छ, धेरै नेपालीहरूले साथ सहयोग दिइराख्नु भएको छ। यो साथ अनि सहयोग सधैँभरि पाइराख्नु होला। अब लगभग लगभग तपाईँको यात्रा चाहिँ कहिलेसम्म टुङ्गिन्छ सर?
अब मेरो टार्गेट अब है त फेरि अब भनौँ है, फेरि 2 महिना भनेको थियो, फेरि आज त 15 दिन भन्यो भन्ला, फेरि त्यो क्लिप काटिदिन्छ नि मान्छेहरूले, क्लिप काटेर चाहिँ ठ्याक्कै युट्युबमा आउँछ कि होइन।
एकदमै।
यो दाङ जिल्लादेखि है त, अब दाङ जिल्लादेखि यो दाङ जिल्लाको यो अमिल्यादेखि लगभग लगभग 250 किलोमिटरको दूरी छ लगभग है त। एक्ज्याक्टली मैले चाहिँ भन्न सकेन, 250 किलोमिटरको दूरी छ लगभग। अब यो 250 किलोमिटरको दूरीलाई चाहिँ मैले 15 देखि 20 दिनमा पार गर्ने मेरो टार्गेट छ। त्यही किसिमले चाहिँ मेरो अब आगामी दिनको यात्रा हुन्छ। भनौँ न अब दाङदेखि चाहिँ म कञ्चनपुरसम्म पुग्न अथवा यो दाङको अमिल्यादेखि महाकालीको पुलसम्म पुग्न अब 15देखि कम्तीमा 15 दिन, बढीमा 20 दिन है।
हस्, तपाईँसँग कुराकानी गर्न पायौँ। यति बेला तपाईँकै गाउँवासी लगायत यो अमिल्यावासी सँगसँगै तपाईँलाई स्वागत अनि सम्मान तपाईँको हौसलाको लागि यसरी भेट भएर कुराकानी गर्न पाउँदा हामी पनि निकै खुसी भएका छौँ। तपाईँको यात्रा सफल रहोस्। धेरै धेरै
धेरै धेरै म पनि धेरै धेरै खुसी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अब माया चाहिँ सबै ठाउँबाट पाइरहेको थिएँ। आज अझ भनौँ अझ एकदम क्लोज साथीहरू होइन, एकदम चिनजानका, पहिलेदेखिका चिनजानका, आफ्नै ठाउँका आफ्नै गाउँका होइन। अझ भनौँ तुलसीपुर मेरो घर होइन, तुलसीपुर वरपर तुलसीपुरका जुन क्षेत्रका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अङ्कलहरू होइन सबै आउनु भएको छ, आन्टीहरू होइन सबैसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देखभेट भयो यो यात्राको क्रममा होइन।
एकदमै
अब यो यात्रा सकेपछि चाहिँ अब देख्ने भेट्ने होइन, हामी चाहिँ हाई हेलो गर्ने त भइरहेको छ, तर यो विशेष अभियानमा चाहिँ तपाईँहरूसँग भेट भयो, धेरै खुसी लाग्यो होइन।
एकदम
तपाईँहरू चाहिँ अलि यो पूर्व पश्चिम राजमार्गदेखि अलि भित्रको ठाउँमा हुनुहुन्थ्यो होइन, हुनुहुन्छ र पनि गाडी रिजर्भ गरेर गाडीमा चढेर अनि यहाँसम्म भेट्न आउनुभयो। भेट्ने इच्छा त सबैलाई होला, तर पनि तपाईँहरू स्पेसल आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई चाहिँ यो यात्रामा सहयोग गर्ने चाहिँ पूर्वदेखि यहाँसम्म आउँदाखेरि सहयोग गर्ने सम्पूर्णलाई म एकमुष्टमा चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्।